इभान्सले आँखा बन्द गर्ने बित्तिकै इभान्स आफू र हुकरलाई रातको समयमा कुनै एक वीरान जंगलमा भेटाउँछन्। दुवैजना जंगलमा बिस्तारै बिस्तारै अगाडितिर बढिरहेका हुन्छन्। ठूला झ्याङहरूको पछाडि दुवैजना आगो जलिरहेको देख्दछन् र आगोका वरिपरि बसेका छन् तीनजना चाइनिज म्यान र यी तीनजनामा मेन मान्छे हुन्छ चाङहाई। चाङहाई दुईजना चाइनिज मानिसहरूलाई आफ्नो कुराहरू बताइरहेको हुन्छ। फर्स्ट कुरा अलि अस्पष्ट हुन्छन्, त्यसकारण इभान्स र हुकर अझ अगाडि बढ्छन् र बिस्तारै तिनीहरूको कुरा ध्यानपूर्वक सुन्ने प्रयास गर्छन्। चाइनिज मानिसहरूको एक्सेन्टको कुरा गर्ने हो भने अथरले तिनीहरू पिजन इङ्ग्लिसको प्रयोग गरिरहेका थिए भन्ने कुरा लेख्नु भएको छ। अस्पष्ट भए तापनि इभान्स र हुकरले ध्यानपूर्वक तिनीहरूको कुरा सुने। यो कुरा सुनिसके पश्चात दुवैमा लोभ जाग्दछ र दुवैजना इङ्ग्लिसम्यान एकदमै हल्ला गर्दै तीनजना चाइनिजहरूलाई अट्याक गर्छन्। इभान्स सिधै गएर चाङहाईको पिगटेल अर्थात् टुप्पीलाई समात्दै लतार्दै तान्दै उसलाई चाहिँ नक्सा माग्न कोसिस गर्छ। चाङहाईलाई हेर्ने हो भने निकै डराएको हुन्छ। अब इभान्सको सपना यहाँबाट सिफ्ट हुन्छ, अर्को सपनातिर जान्छ। अन्तिम घडीमा चाङहाई मर्दै हुन्छ अनि इभान्सले नक्सा खोज्दछ। मर्ने बेलामा स्ट्रगलको अन्तिम क्षणमा एउटा भयानक हाँसो हाँसेको छ। आफ्नो 32 दाँत देखाएर इभान्स र हुकरलाई हेर्दै खिल्ली उडाएको जस्तो हाँसो हाँसेको छ। यसको हाँसो देख्दा इभान्स र हुकर भयभीत भएका छन्। अब इभान्सको सपना अर्को इभेन्टमा सिफ्ट हुन्छ। यस इभेन्टमा इभान्स आफूलाई सुनका बारहरूले घेरिएको पाउँछ। एकदमै खुसी देखिन्छ। जस्तै इभान्स सुनहरूलाई टिप्न जान्छ त्यतिखेर एउटा विशाल डेभिल, ठुलो दानव जस्तो, मोन्स्टर जस्तो, जसको ठुलो पुच्छर रहेको छ, यो डेभिलले जोरले चिच्याउँदै इभान्सलाई सुनका बारहरू लग्नबाट रोक्न खोज्छ। एकदमै स्ट्रगल गर्दै इभान्सलाई सुनका बारहरू छुन दिँदैन र त्यो डेभिल एकदमै भयानक देखिन्छ।
हेर्दाखेरि त्यो डेभिल चाङहाई जस्तै देखिन्छ।
र यो डेभिलले इभान्सलाई समातेर तातो तातो कोइला इभानको मुखमा कोचेको छ र इभान्सको जम्मै मुख जलेको छ र सपनामा ठुलो स्वरमा इभान्स इभान्स भन्दा विपनामा हुकर इभान्स इभान्स भन्दै चिच्याउँछ। इभान्स झसङ्ग बिउसिन्छ। डराएको इभान्स, यसलाई यो कन्फर्म हुँदैन कि इभान्स भनी कराउने सपनामा हो वा विपनामा हुकरले कराएको हो। यसरी ऊ आफ्नो सपनाबाट बिउजिन्छ र यस सपनामा उसले फरक फरक कुराहरू देखेको छ।